प्रथम बारको 45 दिनको मोगो विपश्यना ध्यान शिविर। अहिले यो ध्यान शिविरमा पठान देशना गर्दै आएको कति दिन भयो? आज कति दिन भयो? बीचमा एक दिन चाहिँ यहाँ कार्यले गर्दा रोकेको हुँदाखेरि आज 24 दिन। आज कति दिन? 24 दिन। र आज पठानको 24 प्रतिहारको 24 दिन आज अन्तिम देशना। र आज चाहिँ पठानको अन्तिम देशना। र अन्तिम देशना त होइन कि पठानको चाहिँ अन्तिम देशना। र भोलिबाट देशना त हुन्छ, अरू अरू देशना हुन्छ। र पठान देशना चाहिँ आज अन्तिम। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर माण्डलेबाट स्याहार उन्यानीका साथै महागाण्ड स्याहारहरूको उपनिषदलाई शिरोपर धारण गर्दै अहिले पठान देशना अब अन्तिममा कतिवटा रहे? छवटा रहे। एउटा सम्पयुक्त पचयो, विपयुक्त पचयो, अत्थि पचयो, नत्थि पचयो, विगत पचयो, अविगत पचयोति। अनि यिनी छवटा चाहिँ धेरै जसो स्वभाव मिल्ने मिल्ने धेरै छन् र आज छवटा नै एकैचोटि हुन्छ। हुन त यसको धेरै फिजारेको पनि किताबहरू भेट्टाइएको छैन र छोटकरीमै भएको हुँदाखेरि छेउडालाई एकैचोटि नै लिएर जान्छु। अहिले देशना गरे जति त बुझ्न कस्तो भएछ? बुझ्नु भएको छ? केलाई पुराण सुना जस्तो त होइन होला नि? केलाई अरे? अहिले योगीलाई धर्म देशना सुनाए जस्तो छ होइन? र हुन त पठान देशना अभिधर्म देशना भन्ने कुरा गहिरो छ, बुझ्न गाह्रो छ। भगवानले पनि देवलोकमा देशना गर्नुभएको हो। मनुष्यलोकमा अभिधर्म देशना भिन्दै गरेर अभिधर्मले देशना गरेर ज्ञान पाएका भन्ने कुनै पिटक साह्रै भेटिँदैन, एकजनालाई मात्रै देशना गरिएको भेटिन्छ। र देवलोकमा पनि देवताहरू सबैले नै यो अभिधर्मले पठानले सबैले नै ज्ञान पाएका होइनन्। अभिधर्म बुझ्न नसक्ने, अभिधर्मबाट ज्ञान पाउन नसक्ने देवता पनि थिए। ती देवताको लागि फेरि भगवानले उनीहरूको आशय अनुसारलाई हेरेर अभिधर्म देशना गर्दा गर्दै बीचमा फेरि सूत्र देशना गरिदिन पर्थ्यो। अभिधर्मबाट छर्लङ्ग बुझ्न सकेनन्, छर्लङ्ग ज्ञान खोल्न नसक्ने देवताहरू पनि थिए। छर्लङ्ग ज्ञान खोल्न नसक्ने देवताहरू ज्ञान खोल्न नसक्दा श्रोतापन्न सकृतगामी आदि आर्य हुन नसकेकोले बीचबीचमा भगवानले फेरि सूत्र देशना पनि गरिदिनु पर्थ्यो। र अहिले अभिधर्ममा सूत्र पनि अलिअलि मिसिएरै गएको हुँदाखेरि योगीहरूलाई बुझ्न त्यति अप्ठ्यारो त भएको छैन होला, भएको छ। बीचबीचमा सूत्र पनि अलिअलि मिश्रिँदै गएको छ पठानमा। र विशेष गरी अहिले अब यो पठान देशनालाई अभिधर्मलाई अलिअलि आफूले मनन गर्न सक्यो, बुझ्न सक्यो भनेदेखि मिथ्या दृष्टिको जग्गा पनि हराउँछ। मिथ्या दृष्टिको जग्गा पनि, मिथ्या दृष्टि भन्ने किन हो भन्दा यो खण्डलाई नजान्दाखेरि भएको, खण्डलाई नजानेको कारणले भएको। खण्डलाई नजानेको कारणबाट खण्डमा मनस्कार पनि गल्ती हुन्छ, चिन्तन पनि गल्ती हुन्छ, खण्डमा आफूले जो गरिएको तर्क वितर्क पनि गल्ती हुन्छ। अनि खण्डलाई आफूले सही प्रकारले नजान्दाखेरि संज्ञा पनि गल्ती हुन्छ, चिन्तन पनि गल्ती हुन्छ। अनि चिन्तन गल्ती भएकाले सही गुरु पनि पाउन सकिँदैन, गुरु पनि गल्ती गुरुमा पुगिन्छ। र हो यसरी गल्ती गल्ती गल्तीले गर्दाखेरि मिथ्या दृष्टि भएर आएको।
जब सही प्रकारले खण्डलाई बुझ्दै गयो, खण्डको बारेमा जान्यो, खण्डको विषयलाई जान्यो, खण्डको स्वभावलाई जान्यो, खण्डको कारण कार्यलाई जान्यो भने गल्ती दृष्टि हुन्छ त? अहिले गल्ती दृष्टिले नै निर्वाणको मार्गलाई बन्द गरिराखेको छ। पहिलो निर्वाणलाई बन्द गरेको नै दिट्ठी र विचिकिच्छा। पहिलो निर्वाण खोल्नु छ भने नै दिट्ठी र विचिकिच्छालाई हटाउनु पर्छ। दिट्ठी र विचिकिच्छालाई हटाउनु बित्तिकै पहिलो निर्वाण भने श्रोतापन्न निर्वाणलाई बन्द गरेको नै दिट्ठी विचिकिच्छा। केले हो? दिट्ठी र विचिकिच्छाले। अहिले अब हो यो दिट्ठी र विचिकिच्छा खण्डलाई नजानेको कारणबाट नै भएको छ। चिन्तन गल्ती भएर, संज्ञा गल्ती भएर र गुरु गल्ती भएर, मनस्कार गल्ती भएर, धर्म सुन्न गल्ती गरेर, धर्म सुन्न भरे देशना त सही देशना हो, सही प्रकारको धर्म हो, आफूले सुन्न गल्ती गरियो, बुझ्न गल्ती गरियो भने त्यसैले पनि मिथ्या दृष्टि हुन्छ। साथी भिक्षु, यमक भिक्षु देशना सुन्दा सुन्दै मिथ्या दृष्टि भए। साथी भिक्षु भगवानले देशना गर्दा म अतीतमा पहिला यसरी पारमिता कालमा बोधिसत्व भएको समयमा कुन जन्ममा कस्तो प्रकारको पारमी धारण गरेको थिए, यिनी कुराहरू सुन्दै सुन्दै गएर पहिला विदुर पनि उहाँ नै, जनक पनि उहाँ नै हुनुहुँदो रहेछ, बेसन्तर पनि उहाँ नै हुनुहुँदो रहेछ, सबै उहाँ नै भन्दाखेरि मर्ने त शरीर रहेछ, जुन भित्रको जीवात्मा भन्ने त मर्ने रहेनछ, ऊ त एउटा शरीर एउटा शरीर एउटा शरीरबाट अर्को शरीर अर्को शरीरबाट अर्को शरीर प्रवेश हुँदै जाने रहेछ, जुन जीवात्मा चाहिँ नित्य रहेछ। साथी भिक्षुलाई यथा गामत निखम अन्य गाम प्रवेशति एवमेव तिसो जीवो अन्य कायम भविष्यति। यथा जस्तै गाम एउटा गाउँलाई छोडिएर, यथा जस्तै गामम गाउँमा बसेको व्यक्ति निखम त्यो गाउँलाई छोडिएर अन्यम अर्को भएको गामम गाउँमा, जस्तै बसाइ सर्ने व्यक्तिहरू एउटा गाउँबाट अर्को गाउँ या एक देशबाट अर्को देश, एक देशलाई छोडेर अर्को देश, एउटा गाउँलाई छोडेर अर्को गाउँमा प्रवेशति बसाइ सराई गए झैँ एवमेव यस प्रकारले नै सो जुन जीवात्मा भन्ने जुन चिज भित्रमा छ, अरे मिथ्या दृष्टिको भनाइ, एवमेव अहिले यो भइएको बुढो भइएको यो कायम शरीरलाई निकृत्वा त्याग गरिएर अन्यम अन्यम अर्को भइएको कायम शरीरमा प्रवेशति प्रवेश गर्छ। यो शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्छ। जस्तै एउटा गाउँलाई छोडेर अर्को गाउँमा बसाइ सरे झैँ अहिले जीवात्मा हो यो शरीर रूपी यो गाउँमा आँखा कान अहिले यहाँ भइएको यो शरीर रूपी गाउँलाई छोडेर अर्को फेरि शरीरमा प्रवेश गर्छ। हो यसरी लिन्थे। साथी भिक्षु पनि भगवानले बोधिसत्वको पारमीलाई भनेको कुरालाई लिएर मर्ने त यो शरीर रहेछ, जुन भित्र हुने जीवात्मा जो ऊ त अजमरी रहेछ। धर्म सुन्दा सुन्दै पनि धर्म सुनेको धर्मलाई सुन्न नजान्दाखेरि पनि के भइदिन्छन्? मिथ्या दृष्टि। जन्म मृत्यु भए पश्चात फेरि जन्म अरहन्तहरूको अर्को जन्म छैन भन्ने कुरा। अरहन्त भनेपछि नामरूप दुइटै निभेर फेरि उत्पत्ति नभइएको, अर्को जन्म नभइएको छैन। अरहन्तहरूको नामरूप निभेपछि फेरि अर्को नामरूप उत्पत्ति हुँदैन भन्ने कुरालाई लिएर उच्छेद दृष्टि लिने पनि यमकहरू थिए कि थिएनन्? के गल्ती भएर हो? धर्म सुन्न गल्ती भयो, धर्म देशना गल्ती हो त? धर्म सुन्न गल्ती भएर। अहिले अब योगीहरूमा पनि धर्म सुन्न चाहिँ गल्ती नगर्नु होला, धर्म सुन्न चाहिँ गल्ती नगर्नु होला। विशेष गरी चाहिँ राम्रो सुने जतिलाई चाहिँ प्रष्ट बुझ्ने गरी कोसिस गरेर सुन्नु होला। र अहिलेका छेउडा एकै दिनमै भन्न पर्ने कुरा मैले पनि यसलाई फिजाएर भन्न सक्दिनँ, फिजाएर भन्न पनि जान्दिनँ। जो आफूले अध्ययन गरेको किताबमा पनि फिजारेर खोलेर बताएको पनि भेटेको छैन। त्यसकारणले जति यसको बुझेको छु त्यति मात्रै।
अब बुझे भन्दा बढ्ता भन्ने भने आफ्नो चिन्तनले भन्न पर्यो। आफ्नो चिन्तन भित्र थपेर गयो भनेदेखि भरे गल्ती भयो भनेदेखि धर्म सुन्ने जति सबैलाई गल्ती हुन्छ कि हुन्न? सबैलाई गल्ती हुन्छ। अभिधर्मका आँखा छैनन्, नहुँदाखेरि आफूले आफ्नो ज्ञानले जति भेटेको छ त्यतिलाई मात्रै भन्छु र तपाईँहरूले पनि त्यतिलाई मात्रै बुझ्नुभयो भने पनि अगाडिलाई सजिलो हुन्छ। र अहिले अब जो कुरा अलिकति जानिएछ त्यसलाई धेरै बनाएर भन्छु भन्यो भने धेरै बनाए जति आफ्नो विचारको भइदिन्छ। आफ्नो विचारको आफ्नो चिन्तनको अभिधर्मका गहिरो भावले बुझ्न सक्ने देख्न सक्ने आँखा नभएकालाई फिजार्न दुःख हुन्छ कि हुन्न? फिजार दिँदाखेरि गल्ती पनि हुन सक्छ। त्यसकारणले अरूमा गल्ती भएको परवाह छैन, धर्ममा गल्ती हुन हुँदैन। धर्ममा गल्ती भयो, एकको गल्ती भयो भने त्यो एकबाट धेरैको गल्ती भएर जान्छ। त्यसकारणले सुन्ने व्यक्तिले पनि सही प्रकारले गल्ती नहुने गरी सुन्नुहोला। भरे पहिलाको एउटा शिविरमा छन्द भिक्षुको उपमा लिएर देशना गर्दाखेरि छन्द भिक्षु आफू आफूलाई हत्या गर्दा गर्दै के हुन्छन् अरे? अरहन्त। सम्झिनु भएको छ नि? कसले देशना गरिदिएको? कसले हो? कसले अरे? आनन्दले देशना गर्ने चाहिँ आफू आफूलाई हत्या गर्ने भिक्षु होइनन्, अर्का सारथी छन्द, यता सारीपुत्रले देशना गर्ने छन्द। उनी बिमारी लाचार भएको बेलामा चाहिँ गएर बिरामी भेट्न जाँदाखेरि किम भिक्षु छन्नो खमनीय यापनीय, कस्तो छ कुशल अकुशल, यता कुशल छ कि छैन कि स्वास्थ्य कस्तो छ सोद्धाखेरि मलाई स्वास्थ्य राम्रो छैन, 20को 19 छैन, बढ्दो मात्रै छ घट्दो छैन। चिन्ता नगर, राम्रो प्रकारले मनलाई दह्रो बनाएर बस भन्दाखेरि ती भिक्षुले मलाई चिन्ता छैन, मलाई चिन्ता छैन, म त आफै आफ पनि हत्या गरेर मर्दिने विचार पनि गर्दैछु। होइन, किन तिमीलाई औषधि गर्ने, इलाज गरिदिने या सेवा गर्ने व्यक्ति छैनन् भनेर बरु औषधिको खोजी म गरिदिउँला, म सेवा गर्छु, नजिकमा बसेर सकेको म सेवा गर्छु, छन्द त्यो विचार नगर भन्दाखेरि मलाई त्यो सेवा गर्ने व्यक्तिको कमजोरताले होइन, मेरा खानदान यो ठाउँमा धेरै हुनुहुन्छ, मेरो लागि सबै परिपूर्ण छ, तापनि म अर्को जन्म नलिने व्यक्ति भएको हुनाले अब यो शरीरको भारी बोकेर कति बसिराख्नु भनेर आफू आफूलाई हत्या गरिदिन खोजेको भनेपछि त म अरहन्त भइसकेको व्यक्ति भन्ने अर्थ आयो कि आएन? उहाँले सत्य भन्नु हो कि झुटा? उहाँले सारीपुत्रलाई सत्य बोल्नु हो कि झुटा? अहिले झुटा चाहिँ नभनौँ, किन भन्दा उहाँलाई पनि विश्वास भएको छ कि म अरहन्त भयो भन्ने। अरहन्त भयो भन्ने उहाँलाई आफू आफूलाई अरहन्त भइसक्यो भन्ने विश्वास भएको छ। त्यसो त म सारीपुत्र छल्छु भनेर त्यस्तो खाले झुटा बोल्छु भनेर बोल्नु भएको चाहिँ होइन। उहाँलाई आफूलाई आफू चाहिँ म अरहन्त भयो भन्ने विश्वास छ, त्यही विश्वास भएरै उहाँको तर्फबाट त सत्य नै बोल्नु भएको, तर सही उहाँले विश्वास गरे जस्तो विश्वास चाहिँ होइन। पछि सारीपुत्रले धर्म बारेमा सोध्नुहुन्छ, तिमीले यो चक्षु चक्षु रूपम चक्षुबाट हुने चक्षु विज्ञानलाई म मेरो आत्मा भनेर लिन्छु कि लिन्न? किन चाहिँ लिन्नौ? यसको मैले उत्पत्तिलाई पनि देखेको छु, विनाशलाई पनि देखेको छु। निरोधम दिशा निरोध अभिन्याय, विनाशलाई देखिरहेको छु, विनाशलाई ज्ञानले बुझिरहेको हुँदाखेरि मैले मेरो म मेरो आत्मा भनेर लिन्न। विपश्यना ज्ञान त तेजीलै थियो, किन साँच्चै पनि देखेका हुन्, तर विपश्यना ज्ञान तेज भएकाले गर्दा क्लेश आउनै पाएको छैन। क्लेश रोकिरहेकोले गर्दाखेरि आफू आफूलाई अरहन्त भए भन्ने भएको। अन्तिम ती भिक्षु घाँटी अनि रेड्छन्, पछि त त्यहाँ अब रेड्छन्। सारीपुत्र पनि जाने बेलामा त्यहाँ त धेरै छ नि, मैले अलिकति नमुना भन्दैको। चुन्दले निश्चितम चित्तम चलितम अनिश्चितम चित्तम चलित नथि। जो तृष्णा दृष्टिमा तृष्णा र दृष्टिको आड लिएको चित्त चाहिँ हल्लिन्छ है अलिकतिमा पनि। दृष्टि तृष्णासँग आड छैन, दृष्टि तृष्णा छैन भन्ने व्यक्तिको चित्त चाहिँ केहीमा पनि हल्लिँदैन। हल्लिने चित्तमा पसद्धि हुन्न, पसद्धि छैन भने प्रीति हुँदैन, प्रीति पसद्धि भएन भने सुख हुँदैन, सुख भएन भने समाधि हुन्न, समाधि भएन भने समाधि भएन भने चित्त पवित्र हुँदैन, पवित्र भएन भने उदय सही प्रकारको धर्म निर्वाण धर्मलाई देखिँदैन, देखिएन भने आश्रय क्षय हुँदैन। त्यसकारणले जुन चित्त हल्लिँदैन, नहल्लिने चित्तमा प्रीति हुन्छ, प्रसिद्धि हुन्छ, सुख हुन्छ, त्यो चित्तले गर्दा खण्डको सही स्वभावलाई जान्दछ र चार आश्रय क्षय गर्न सक्छ। चुन्दले आखिरीमा त्यो शब्द भनेर जानुभएको थियो र सारीपुत्रका भाइ चुन्दले। अनि त्यति भनेर जाँदा उहाँले पनि अब म त अरहन्त भनेर रेट्नुभयो। रेट्दा रेट्दै यहाँका नसा काटेपछि हात चल्न छोडो, अनि हात चल्न छोडो, अनि छिटै मर्न पा भन्ने त भएको छ, तर निमित्त देख्न थाल्नुभयो देवलोकको सुगतिको। म त फेरि जन्म लिने व्यक्ति पो रहेछु, अरहन्त त होइन त्यो, त्यतिखेर बल्ल थाहा भयो। ल आफूलाई आफू अरहन्त भनेर घमण्ड लिएर बसेको त अरहन्त त होइन छु म त। छन्दले मलाई त्यही देखेर सम्झाएर जानुभएको, सारीपुत्र पनि होस दिलाउन पो आउनुभएको रहेछ भनेर उत्तिखेर उहाँले त्यो बग्दै गरेको रगतलाई बन्द गरेर विपश्यना फेरि जो पहिला लिए अनुसारको मूल कर्मस्थानबाट आचरण गर्दै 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 सम्मास्थिति अरहन्त हुनुहुन्छ। श्रोतवन सकेको अनागाम अरहन्त, अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, अरहन्त पक्षय खण्ड ज्ञान, भवङ्ग भवङ्ग उता मृत्युचित्त सम्मास्थिति अरहन्त। जब हो त्यो देशना सुनेर ए बिमारी व्यक्तिले त आफै अब घाँटी रेट्ने भने अरहन्त भइने रहेछ भन्दै हिँड्ने व्यक्ति पनि थिए। बिरामी व्यक्तिले घाँटी रेट्ने भने के भइने रहेछ, त्यो कुरा पनि सुन्यो। हुँदाखेरि धर्म सुन्न गल्ती भएर पनि के हुन्छ, कता सुन्न गल्ती भएर बिरामीले अरहन्त हुनको लागि घाँटी रेट्ने भने के भने खतरा। योगीहरूमा त त्यो गल्ती त हुँदैन होला नि। त्यतिखेर शिविर चढेका योगी भित्रैबाट त्यो शब्द आयो, तर सिधै आएर यहाँ प्रश्न गरेका थिए त पर्व थिएन, अरूले आएर सुनाए, फेरि तिनलाई गएर यसरी बुझाइदिनु ल भनेर फेरि उनलाई सिकाएर पठाइदिन पर्यो। र कोही धर्म सुन्दा सुन्दै पनि सुन्न गल्ती भएर पनि के हुन्छ, मिथ्या दृष्टि हुन्छ। तिस्स भिक्षुको दुईटा तिग्रा भाँचेर गवाई दिएर चाहिँ मैले यो भाँचे यति भएपछि म भाग्न सक्दिनँ भन्ने प्रमाण दिएर रातभरि बसेका कतिपयले अब हो त्यो देशनालाई वेदना हेर्नको लागि खुट्टा भाँचेर चाहिँ वेदना कमठान आचरण गर्नुभयो भनेर त्यसरी लिने पनि छन्। उहाँले वेदना कमठान नै लिनुभएको होइन त्यस्तो व्यक्तिले। र धर्म सुन्न गल्ती भयो भने पनि, धर्म त सही हो तर सुनाइ गल्ती भयो भने पनि मिथ्या दृष्टि हुन सक्छ। के हुन सक्छ? अहिले यो पठान देशनामा सुने जतिमा गल्ती त सुन्नुभएको छैन होइन, गल्ती पनि लिनुभएको छैन होइन। तर अहिले चाहिँ अगाडि सम्पयुक्त पचयो। सम्पयुक्त भनेको सँगै मिलेर समभाव भएरै उपकार गरिएकोलाई सम्पयुक्त पचयो। समभाव भएर समभावसँगै मिलेर समभावकै रूपमा सँगसँगै मिलेर काम गरेर उपकार गर्ने भइएको स्वभावलाई सम्पयुक्त पचयो। जस्तै यहाँ पालीमा लेखिएको चत्तारो खण्ड अरूपिन अन्यमन्यम सम्पयुक्त पचये न पचयो। चत्तारो चावडा भइएका अरूपिनो रूप नभइएका वेदना संज्ञा संस्कार विज्ञान भन्ने खण्डहरू अन्य मन्य एक एउटाको आधार लिएर एकले एकलाई एकले एकलाई उपकार गर्दै अरे सम्पयुक्त पचये न पचयो, सँगै उत्पत्ति भएर उपकार गर्ने हुन्छ। अहिले यिनी चार खण्ड चाहिँ यसमा सहजात सम्पयुक्त, यसमा सहजात सँगै उत्पत्ति भएर अनि सँगै उत्पत्ति भएर पनि सँगै मिलेर समभावले नै मिलेर नै उपकार गर्ने हुन्छ। जस्तै कि अर्थकथामा दिनुभएको उपमा के छ भन्दाखेरि जस्तै कि चतुर्मधु, चतुर्मधु भनेर जान्नुहुन्छ नि, चतुर्मधु जस्तै मह, घिउ, खुँदो, तेल, यिनी चावडालाई मिसाएर बराबर त्यसलाई फिटेर त्यसलाई राम्रो प्रकारले फिटिदिने, धेरै धेरै फिटिदिने भने सबै मिल्यो कि मिलेन? सबै मिलेर चतुर्मधुको रस आयो। मिलेर त्यसले त्यो रस हुनलाई काम गर्यो कि गरेन? अहिले नामखण्ड पनि आपुसमा मिलेरै काम गरेको हुन्छ।
मिलेरै काम गरेको हुन्छ अरे। हो, त्यो मिलेरै काम गरिएको सँगै मिलेरै उपकार गर्ने भएकोलाई सम्पयुक्त पचयो के भनिन्छ? मिलेर उपकार गर्ने, त्यो चाहिँ अछट्टै भएर उपकार गर्न सक्दैन। अनि यो मिल्नलाई पनि सम भनेपछि सहजातले पनि मिल्न पर्छ, सहजातबाट पनि मिल्न पर्छ अरे, आलम्बनबाट पनि मिल्न पर्छ अरे, एक निरोध सँगै विनाश हुनेमा पनि मिल्न पर्छ। एकुपाद एकु निरोध आलम्बन यिनी तीन प्रकारको मिलेको हुनुपर्छ। एकुपाद एकु निरोध अनि एक आलम्बन, यिनी त्यहाँ तीन प्रकारका मिल्न पर्छ। एकुपाद भनेको एकैचोटि उत्पत्ति हुने, एक निरोध एकैचोटि पनि विनाश हुने, एकालम्बन अरे एउटै आयुलाई पनि लिने भइएको, एउटै आरम्भलाई पनि लिने भइएको, एउटै आरम्भलाई लिएर एकैचोटि उत्पत्ति भएर एकैचोटि विनाश हुने स्वभावलाई मात्र यसमा सम्पयुक्तले काम गर्छ अरे। यदि आरम्भण भिन्दै छ भने पनि त्यो सम्पयुक्तमा मिल्न आउँदैन। आउँछ त? आरम्भण भिन्दै छ भने पनि सम्पयुक्तसँग मिल्न आउँदैन। यदि एकुपाद त हो तर एक निरोध होइन भने त्यो पनि सम्पयुक्तमा मिल्न आउँदैन। सम्पयुक्त भनेको एकैचोटि पनि उत्पत्ति हुने, एकैचोटि पनि विनाश हुने, एउटै आरम्भणमा पनि भइएको हुनपर्छ। हो, त्यति तीनटा जुट्नेलाई बल्ल सम्पयुक्तले उपकार गरेको हुन्छ। बुझ्नुभयो नि? नाम रूप अहिले जस्तै कि नाम रूप सम्पयुक्त हुन्छ कि हुन्न? नाम रूप सम्पयुक्त हुन्छ कि हुन्न? सजिलै हुन्छ भन्नुभएको छ। एकुपाद एको निरोध छ कि छैन? हो, त्यसलाई हेर्नुहोस् नि। अहिले पठान देशना आजसम्म सुन्दै हुनुहुन्छ, एकैचोटि उत्पत्ति हुने र एकैचोटि विनाश हुने स्वभाव नाम रूपमा छ कि छैन? त्यसलाई हेर्नुहोस्, छ कि छैन? एकैचोटि उत्पत्ति भएर एकैचोटि विनाश हुने एउटै आरम्भणमा हुने नाम रूपमा छ कि छैन? अहिले यसमा चाहिँ सहजात पचयोलाई अलिकति फेरि हेरौँ। चत्तारो खण्ड अरूपिन अन्यम अन्यम सहजात पचयेन पचयो। चत्तारो चारवटा भइएका अरूपिन रूप नभइएका नामखण्ड चारवटा अन्यम अन्य एक आपुसमा उपकारी हुँदै सहजात सँगै उत्पत्ति भएर उपकार गर्ने हुन्छ। चत्तारो महाभूत अन्यमन्य सहजात पचये न पचयो। चार महाभूत पनि सँगै उत्पत्ति भएर अन्यमन्य एक एउटाको उपकारले सँगै उत्पत्ति भएर उपकार गर्छ। महाभूत चारवटा, नामखण्ड चारवटा। उक्कन्ति खणे नाम रूप अन्यमन्यम सहजात पचये न पचयो। उक्कन्ति खणे कुन ठाउँमा? प्रतिसन्धिको क्षणिकमा नाम रूप दुईटै अन्यमन्य एक एउटाको आधारित भएर सहजात सँगै उत्पत्ति हुन्छ। एकुपाद चाहिँ छ कि छैन? एकुपाद चाहिँ छ कि छैन? अब एकुपाद त छ, यता प्रतिसन्धि विज्ञान हुने बित्तिकै त्यो पनि बिग्रियो। बिग्रिने बित्तिकै के आयो? भवङ्ग। के आयो? भवङ्ग चित्त। भवङ्ग चित्त आउने बित्तिकै चित्तज रूपलाई त्यसले उपकार गर्यो। यता प्रतिसन्धि क्षणिकमा कर्मज रूप छ, भवङ्ग चित्त हुने बित्तिकै चित्तज रूपलाई उसले उपकार गर्यो कि गरेन? अनि भवङ्ग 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 भएर अनि बल्ल जवन चित्त। चित्तको क्षणिक 17 पटक नभइकन रूप बिग्रिँदैन। बिग्रिन्छ त? अहिले के जस्तै कि अब आँखामा देख्नको लागि अतीत भव चलन इत्यादिबाट 17 वटा भएपछि बल्ल एकपल्ट देख्ने रूप के हुन्छ? बिग्रिन्छ। भनेपछि एकुपाद एक निरोध, सँगै उत्पत्ति भएर सँगै विनाश हुनेमा नाम रूप छ कि छैन? नाम रूप छ कि छैन? अहिले धर्म सुन्दाखेरि ज्ञानले सँगसँगै मनन गर्नुहोस् है। ज्ञानले सँगसँगै मनन गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अहिले अब सम्पयुक्त भन्ने बित्तिकै विशेष कतिलाई हेरिदिनु भन्दाखेरि सँगै पनि उत्पत्ति भएर उपकार गरेको पनि हुनपर्छ, सँगै विनाश हुने पनि हुनपर्छ, एउटै आरम्भणमा उत्पत्ति हुने पनि हुनपर्छ। यिनी तीनटा जुटेको छ भने त्यो सम्पयुक्त धर्म। बुझ्नुभयो नि? सम्पयुक्तमा यिनी तीनटालाई राम्रो गरी सम्झिदिनु भयो भने सजिलो हुन्छ। एकुपाद एको निरोध एका आलम्बन अरे एक आलम्बन र एकुपाद सँगै उत्पत्ति हुने सहजात सम्पयुक्त र एक निरोध सँगै विनाश हुने भनेपछि रूप चाहिँ सँगसँगै विनाश हुने छैन। चित्त अब जस्तै कि चक्षु विज्ञान, चक्षु विज्ञानबाट यता सम्प्रेषण, सन्तरण, ओछो यिनी चित्त भएर यता तदारमण अनि बल्ल यताको बिग्रियो रूप। त्यस्तै प्रतिसन्धि क्षणिकमा सँगै त उत्पत्ति हुने काम त गर्यो, सँगै त उत्पत्ति भयो त्यो समयमा, तर सँगै विनाश चाहिँ भएन, सँगै विनाश चाहिँ भएन। तर उपकार त त्यसले कसरी गरेको छ त भन्दाखेरि नामखण्डले त यिनी चत्तारो, यिनी नामखण्ड भनेपछि चित्त 89, चैतसिक 52 चैतसिक होइन, चित्त चैतसिकहरू। अहिले चैतसिकमा हेर्ने भने संस्कार खण्ड चैतसिक 50वटा, संस्कार चैतसिक, वेदना संज्ञा गरी 52वटा, चित्त भन्ने बित्तिकै 89 हो। यिनी चाहिँ अन्यमन्य आपुसमा एक एउटाको आधारित भएर सँगै एकुपाद सँगै उत्पत्ति भएर हो, यिनले चाहिँ सम्पयुक्तले उपकार गरेर एकको निरोध सँगै विनाश हुने हुन्छन् चित्तहरू चाहिँ। बुझ्नुभयो नि? अहिले जस्तै कि अब देख्ने चित्त भनेपछि देख्ने चित्त सम्बन्धका चित्तहरू, सुन्ने चित्त सम्बन्धका, सोहीमा त अब एउटा सोचाइ भयो, एउटा लोभ मन भयो भनेपछि लोभ मनमा सँगसँगै उत्पत्ति हुन सक्ने चित्त चैतसिकहरू हो नि। सम्पयुक्त धर्म के धर्म हो? सम्पयुक्त धर्म हो। यो सम्पयुक्त सँगै मिलेर उपकार गर्नेलाई लिँदाखेरि चाहिँ नामखण्डलाई मात्रै लिनु। यहाँ पनि अहिले पालीमा बताएको भने चत्तारो खण्ड अरूपिनो अन्यमन्यम सम्पयुक्त पचये न पचयो। चत्तारो चारवटा भइएका, अरूपिनो रूप नभइएका वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, अन्यमन्य एक एउटाको आधारित बनिएर सम्पयुक्त सँगसँगै मिलेर सँगै एउटै समभाव भएर सँगै नै उपकार गर्ने हुन्छ। अरे सँगसँगै मिलेर उपकार गर्ने हुन्छ। जस्तै देख्नको लागि, अहिले देख्नको लागि फत्तै नामखण्ड भयो चारवटा। अहिले चारवटा नामखण्ड जस्तै कि वेदना पनि यहाँ छ, संज्ञा खण्ड पनि छ, संस्कार खण्ड पनि छ, विज्ञान खण्ड पनि छ। ती सबै जुटेर देख्नको लागि उसले उपकार गरिरहेको छ जुटेर। यिनी चारवटै नजुट्ने भने, सम्पयुक्त नहुने भने देख्न सक्छ त? सक्दैन। तर भगवानले त्यही देखे भित्रैमा फेरि एकुन्ता गर्दै यो चाहिँ वेदना हो, यो चाहिँ संज्ञा खण्ड हो, यो चाहिँ संस्कार हो, यो चाहिँ विज्ञान हो भनेर फटाफट एकुन्ता गरी छुट्याइदिनुहुन्छ। हाम्रो अनुमान हेरेर त फट्टै देखियो, अब एकुन्ता छुट्याउनलाई सजिलो छ? सजिलो छ त? सबै मिसिएर आयो, घिउ पनि, मह पनि, तेल पनि, खुँदो पनि मिसियो। खाँदाखेरि त चतुर्मधु, खाँदाखेरि त चतुर्मधु। चतुर्मधुमा घिउ पनि छ, मह पनि, तेल पनि, खुँदो पनि, तर त्यसलाई राम्रो फिट दिँदाखेरि त के भयो? चतुर्मधु। उसमा सबैमा मिसिएर राम्रो रस हुनको लागि उपकार गरेको छ मिसिएर। हो, त्यो मिसिएर सम भएर उपकार गरिएको धर्मलाई सम्पयुक्त धर्म। के धर्म भनिन्छ? अहिले सम्पयुक्त भनेको बुझ्नुभयो भने सम्पयुक्तबाट के आउँछ? विपयुक्त। विपयुक्त भनेको नमिसिकन, त्यसरी नमिसिकन आफ्नो अलग अलग उपकार गर्ने भइएको, नमिसिकन उपकार गर्ने भइएको। अब नमिसिकन उपकार गर्ने, नमिसिकन उपकार गर्छ, एउटो कामलाई उपकार त गर्छ, तर अघिका नामखण्ड चाँडा मिसेर गरे झैँ चाहिँ होइन, हो त? हो। त्यसमा चाहिँ पालीमा के छ भन्दाखेरि रूपिनो धम्मा अरूपिनो धम्मानम विपयुक्त पचये न पचयो, अरूपिनो धम्मा रूपिनो धम्मानम विपयुक्त पचये न पचयो। यति जस्तो बुझ्नु हो नि। रूपिनो धम्मा रूप धर्म र अरूपिनो धम्मानम अरूप धर्म भनेपछि के के हुन्? नामखण्ड चारवटा, रूप नभएका धर्म नामखण्ड चारवटा बुझ्नु होला, नामखण्ड बुझ्नु होला। र रूपिनो धम्म अरे रूप धर्म र अरूपिनो धम्म रूप नभएका धर्म विपयुक्त पचये न पचयो। अरे विपयुक्त भनेको समभाव भएर होइन, समभाव मिलेर होइन, नमिलिकन नै सँगै त छन्छ, तर नमिलिकन नै उपकार गर्ने हुन्छ। जस्तै कि एउटा तरकारी पकाउने व्यक्तिलाई एउटा तरकारी पकाउन पर्यो भनेपछि त्यहाँ नुन पनि मिलाउन पर्यो, खुर्सानी पनि मिलाउन पर्यो, मसला पनि मसाला पनि मिलाउन पर्यो, अनि त्यसैमाथि तेल पनि मिलाउन पर्यो। पर्यो कि परेन? तेल पनि मिलाउन पर्यो। यसरी 6 प्रकारका रसहरू, 6 प्रकारका चिजहरू मिसाएर एउटा तरकारीको रस बन्यो। तर त्यो ठाउँमा खुर्सानीले सिर्फ खुर्सानीको मात्रै काम गर्छ। उसको काम जुन ठाउँमा गए पनि पिरो मात्र हुन्छ। खुर्सानी जहाँ बसे पनि के हुन्छ? जहाँ बसे पनि पिरो मात्र हुन्छ। र उसले चाहिँ अरू अरू सँगसँगै मिसेर होइन, खुर्सानी खुर्सानीको मात्रै उसले स्वभाव दिएको छ। खुर्सानीले नुनको स्वभाव दिन्छ त? नुनले सिर्फ नुनको स्वभावलाई मात्रै दिन्छ, नुनको रसलाई मात्र दिन्छ, खुर्सानीको रसलाई दिन सक्दैन। अछ्यौ मौले अछ्यौ मौ, आजिनोमोटोले आजिनोमोटोको रस मात्रै दिन्छ, उसले गएर खुर्सानीको रसलाई दिन। तर सँगै एउटै तरकारीमा त छन्, आफआफ्नो काम गर्दैका छन्। एउटै तरकारीमा छन्, आफआफ्नो काम गरेका छन्। आफआफ्नो काम गर्दाखेरि त्यो तरकारी पनि रसिलोको काममा आयो कि आएन? आफ्नो जिब्रामा आइपुग्दा रसिलो भयो, किन रस धेरै प्रकारका मिस्यो। आफआफ्नो काम गरेको छ, सँगै एकै ठाउँमा त गरेको छ, तर समभाव चाहिँ छैन। समभाव चाहिँ अहिले रूपिनो धम्मा अरूपिनो धम्मानम, त्यसलाई चाहिँ अब सहजात विपयुक्त पनि छ, पुर्यजात विपयुक्त पनि छ, पच्छाजात विपयुक्त पनि छ। अहिले अब जस्तै कि उकन्ते खणे नाम रूप अन्य मन्य विपयुक्त पचये न पचयो, जो चाहिँ अब यहाँ सिधै लेखेको छैन तमहरूलाई यहाँ बुझाउनको लागि। अहिले अब नामरूप भन्ने कुरा जब प्रतिसन्धिको क्षणिकमा सँगै त उत्पत्ति भए, तर रूपको र नामको स्वभावै मिल्छ त? अनि रूप र नाम समभाव हुन सक्छ त? तर समभाव नभए तापनि उपकार चाहिँ गरेको छ। समभाव नभइकन पनि नामले रूपलाई, रूपले नामलाई उपकार गरेको छ। नामले रूपलाई, रूपले नामलाई उपकार नगर्ने हो भनेदेखि नाम रूप त्यो जग्गामा अडिन सक्छ त? बच्न सक्छ त? अहिले जस्तो कि प्रतिसन्धि विज्ञान बिग्रे तापनि फेरि उत्पत्ति भएका नामखण्ड भवङ्गले उत्पत्ति भएका नामखण्डले त्यो रूपलाई उपकार गरेको छ, तर रूपसँग समभाव हुने खाले चाहिँ होइन। हो त? सम्पयुक्त मिलेर अब नामकै स्वभाव जस्तो रूपको त होइन, रूपले रूपकै काम मात्र गरेको छ, अर्को काम गर्न सक्दैन। सक्छ त? सक्दैन। त्यो समभाव भएर, अरे समभाव भएर गर्ने नामखण्डले मात्रै गर्न सक्छ समभाव भएर। तर अहिले चाहिँ समभाव नभइकन काम त गर्यो उसले, काम त गर्यो। जस्तै कि आँखामा देख्नको लागि हो भने अहिले यहाँ देख्ने रूप आँखामा छ कि छैन? यहाँ चक्षायतन चक्षु प्रसाद रूप छ कि छैन? यहाँ चक्षु रूप छ। अहिले चक्षु रूप छ, अनि त्यसमा चक्षु रूपमा जब बाहिरबाट रूप ठोकिने बित्तिकै देख्ने नामखण्ड पनि उत्पत्ति भयो कि भएन? नामखण्ड उत्पत्ति भयो। अहिले हो यो नामखण्ड र रूपखण्डको स्वभाव मिल्छ त? नामखण्ड र रूपखण्डको स्वभाव मिल्दैन, तर देख्नमा त यिनी दुइटै मिलेर काम त गरे, तर समभाव भए चाहिँ होइन। हो त? किन भन्दा नामखण्ड त क्षण क्षणमा बिग्रिरहेको छ, रूपखण्ड त अलि देरीमा बिग्रेको हुन्छ। रूपखण्ड अलि देरीमा बिग्रेको हुन्छ, नामखण्ड सँगसँगै के भइरहेको हुन्छ? बिग्रिरहेको हुन्छ। ऊ पुरै जात भएर पनि त्यसले चाहिँ विपयुक्त भएर सँगै मिल्न नसके तापनि नामखण्डलाई अडिनको लागि उपकार गर्यो। त्यो नामखण्डले पनि रूपखण्डलाई फेरि के गर्यो? उपकार गर्यो। नामले पनि रूपलाई, रूपले पनि नामलाई उपकार गर्यो। हो त्यसो हुँदा आपुसमा उपकार त छ, तर आपुसमा समभाव चाहिँ छैन। उपकार त छ, काम त गरेका छन्, नाम रूप दुइटै मिलेर काम त गरेका छन्, तर समभाव छैन। त्यसलाई भन्छ विपयुक्त पचयो। के भन्छ? विपयुक्त पचयो। हो त्यसो समभाव त छैन तापनि काम त गरेका छन्, सँगै छन्, एउटै तरकारीमा भए चाहिँ छन्, तर आफआफ्नो काम गरेका छन् कि छैनन्? रूपले रूपको काम गरेको छ। यदि रूपै नभए पनि नामखण्ड अडिन्थ्यो त? अहिले नामखण्ड अडिनको लागि रूप अलिकति अगाडि, यहाँ चक्षु प्रसाद रूप अलिकति अगाडि भएर नामखण्ड हुनको लागि उपकार गरेको छ कि छैन?
नामखण्ड हुनको लागि उपकार गरेछ, नामखण्ड पनि भयो। देख्नको लागि रूपलाई वा मनलाई देख्नको लागि अन्यमन्य उपकार छ कि छैन? अन्यमन्य उपकार त छ, तर सम्पयुक्त चाहिँ होइन। सम्पयुक्त चाहिँ सम्पयुक्त किन होइन भन्दाखेरि एकुपाद पनि छैन त्यहाँ, छ त अहिले यहाँ। अनि एक निरोधो पनि, एकुपाद एक निरोधो पनि छैन। र प्रतिसन्धिमा एकुपाद भए तापनि एक निरोधो छैन। त्यस कारणले विपयुक्त अछट्टै भएर नै, अछट्टै भन्दा पनि त्यसो भिन्दा भिन्दै पर पर भएर होइन, स्वभाव उसको अछट्टै छ, समभावको छैन। स्वभाव समभावको त छैन, तर एकै ठाउँबाट उपकार चाहिँ गरेको छ। त्यसलाई चाहिँ विपयुक्त पचयो के भनिन्छ? अब अत्थि पचयो, अत्थि पचयो, नत्थि पचयो, विगता पचयो, अविगता पचयो। ती अत्थि पचयो र अविगत पचयो धेरै मिल्छ, सबै जस्तो मिलेकै हुन्छ। र नत्थि पचयो र विगत पचयो चाहिँ सबै जस्तो मिलेको हुन्छ। र कुनै कुनै ठाउँमा चाहिँ अलिअलि नजानिदो फरक चाहिँ जतलाएको छ। र कुनै कुनै ठाउँमा पहिला पहिला गुरु परम्परागतहरूको भनाइमा एउटा के पनि आएको छ भन्दाखेरि आशय अनुशय भगवानले देख्नुभएको हुँदाखेरि कसैले कस्तो प्रकारले भन्दाखेरि बुझ्छन्, कसैले कस्तो प्रकारले भन्दाखेरि बुझ्छन्। त्यस कारणले अहिले भगवानले बुझाउनको लागि नै शब्द कोही बेलामा अथि अथि पचयोबाट भनिदिन परेको छ भने कोही बेलामा अविगत पचयोले पनि भनिदिन परेको छ भनेर। जस्तै कि अहिले अब आश्रव धर्म कतिवटा अरे, ओघ धर्म कतिवटा? आश्रव धर्म र ओघ धर्ममा के फरक छ? एउटै हो। आश्रव धर्म र ओघ धर्ममा के फरक छ? एउटै हो। तापनि कसैलाई आश्रव भनेर भनिदिनु परेको छ भने कसैलाई ओघ भनेर भनिदिनु परेछ भनेर त्यो तरिकाले पनि गुरुहरूले यसलाई चाहिँ अगाडि अगाडिबाट भन्दै आउनुभएको पनि थियो। र यसलाई अलिकति हामी पनि अब यसमा घुसेर अलिकति चर्चा गरौँ। फेरि हामीलाई पनि यसमा अलिकति प्रश्न हुनको लागि सिधै यहाँ पालीमा चाहिँ के तोकिएर आएको छ त्यसलाई पहिला हेरौँ। अहिले अब यहाँ अथि पचयो भन्दा चत्तारो खण्ड अरूपिनो अन्यम अन्यम अथि पचये न पचयो, सबै अघि त्यो सहजातमा भए जस्तै नै आएको छ। चत्तारो खण्ड अरूपिनो अन्यम अन्यम अथि पचये न पचयो। चत्तारो खण्ड भन्ने बित्तिकै त बुझ्नुभयो नि, नामखण्ड अरूपिनो नामखण्ड चारवटा, अन्यम अन्यम एक एकमा आधारित भएर अथि पचयो। जस्तै वेदना भएर संज्ञा संस्कार विज्ञानलाई उपकार गरेको छ, विज्ञान भएर पनि वेदना संस्कार संज्ञालाई उपकार गरेको छ, संज्ञा भएर पनि अर्का अर्कालाई उपकार गरेको छ, भएर उपकार गरेको छ, चाउरै छन् भएर उपकार गरेको छ अरे। यदि नभइकन उपकार चाहिँ गर्न सक्दैनौँ। चाउरै छन् भएर नै उपकार भएको छ। भगवानले त्यो मसिनो गरी देखेर नि सहजात सँगै उत्पत्ति नै छन् छन पनि सँगै उत्पत्ति भएर भएर आड भएको नि त, नहुने भने आड भएर के भएको? भएर आड भएको, नहुने भने आड हुने थिएन। अथि पचयो। जस्तै कि यता तल चत्तारो महाभूत अन्यम अन्यम अथि पचये न पचयो। चत्तारो महाभूत महाभूत चावडा पृथ्वी आप तेज वायु हो। यो पृथ्वी आप तेज वायु चावडा पनि अन्य अन्य एक एउटाको आधारित भएर नै के भएका छन्? उपकार गरेका छन्। अथि भनेको चाहिँ के हो? भएर उपकार गरिएको। र नथि भनेको चाहिँ नभएर उपकार गरेको। र अहिले भएर उपकार गरिएकोमा चाहिँ जस्तै कि अब यहाँ पृथ्वी छ र आप तेज वायुलाई उपकार भएको छ, आप छ र पनि तेज वायुलाई उपकार भएको छ, तेज छ र पनि पृथ्वी आप वायुलाई उपकार गरेको छ, भएर उपकार भएको। कसो हो? भएर उपकार भइएको। र अर्थकथा गुरुहरूले कसरी पनि भन्नुभएको छ भन्दा जस्तै कि सुमेरु पर्वतहरू पर्वत भएर जस्तै त्यसमाथि झारबुटा उम्रिनको लागि उपकार गरेको हुन्छ, त्यस्तै भएर उपकार गरिएको अरे। जस्तै कि पुरे जात तथी पनि छ, पच्छा जातथि सह जातथि अथिमा पुरे जातथि पच्छा जातथि सह जातथि। अहिले सन्धि गरेर भनेको पुरे जात अथि, पच्छा जात अथि, सह जात अथि, रूप जीवितेन्द्रिय अथि। अरे रूप जीवितेन्द्रिय अथि, रूप जीवितेन्द्रिय पनि अथि यो भएरै उपकार गरेको हुन्छ। आहार अथि के हो? आहार पनि भएरै उपकार गरिएको। जस्तै कि अहिले अब सहजातथिलाई हेर्ने भने प्रतिसन्धि क्षणिकैलाई नै हेर्न पर्छ। किन नामरूप सहजात चाहिँ कुन ठाउँमा हुन्छ? प्रतिसन्धि क्षणिकमा औकन्ति खणे नाम रूप अन्यमन्य अथि पचये न पचयो। औकन्ति खणे प्रतिसन्धि क्षणिकमा नाम रूप अन्यमन्य, नाम रूप अन्यमन्य अथि रूप भएर नामलाई उपकार गरेको छ, नाम भएर रूपलाई उपकार गरेको छ। यदि नाम छैन भने रूप पनि त्यहाँ अडिन सक्थ्यो त? रूप छैन भने नाम पनि अडिन सक्छ त? हो, यो नाम रूप पनि भएरै उपकार गरेको छ। रूप भएर नामलाई, नाम भएर रूपलाई। अनि फेरि भगवानले चित्त चेतसिका धम्मा चित्त समुत्थानानम रूपानम अथि पचयन पचयो। फेरि चित्त चेतसिका धम्मा चित्त चेतसिक धर्मले चित्त समुत्थानानञ्च रूपानम। चित्त समुत्थानान भनेको सम उठान, चित्त सँगसँगै उत्पत्ति हुने रूप के रूप हो? अहिले त्यो रूप चाहिँ कर्मज रूप हो कि चित्तज रूप कि ऋतुज रूप कि आहार रूप हो कि के रूप हो? चित्तज रूप हो। त्यो चित्तज रूपलाई पनि चित्त अथि भएर नै उपकार गरेको हुन्छ। भएर नै के हो? महाभूत उपादा रूपानम अथि पचये न पचयो। महाभूत भन्ने बित्तिकै चार महाभूत उपादा रूपानम, उपादा रूपहरूलाई पनि जस्तै पृथ्वी तेज वायु महाभूतले उपादा रूप 24 प्रकारका उपादा रूपलाई पनि अथि महाभूत भएरै उपकार गरेको हुन्छ। त्यो पनि के हो? भएर उपकार गरेको हुन्छ। जस्तै चक्षायतन चक्षु विज्ञान धातुया तम संवेदकान च धम्मानम अथि पचये न पचयो। सोतायतन सोत विज्ञान धातुया तम संवेदकान च धम्मानम अथि पचये न पचयो। घानायतन जिह्वायतन काययतन सबै त्यसरी बुझ्नु होला। अनि रूपायतन चक्षु विज्ञान धातुया सदायतन रूप शब्द गन्ध रस स्पर्श धम्म यिनी सबैलाई नै बुझ्नु होला। यिनी चाहिँ पुरे जातथि भन्छ यसलाई चाहिँ। अघिको उकन्ते खणे नाम रूप यो चाहिँ सहजातथि, यो चाहिँ के हो? सहजातथि। अनि अर्को पनि चित्त चेतसिका धम्मा चित्त समुत्थानानञ्च रूपानम अथि पचये न पचयो, त्यो पनि सहजातथि। त्यो पनि के हो? चित्त भन्ने बित्तिकै चित्त र रूप सँगसँगै हुन्छ अरे हो, त्यसलाई पनि सहजातथि। अहिले पुरे जातथि चाहिँ जस्तै कि चक्षायतन चक्षु विज्ञान धातुया तम सम्पैतकानञ्च धम्मानम अथि पचये न पचयो। चक्षायतन चक्षु आयतन देख्ने आयतन भन्ने यो चक्षु रूप पनि चक्षु विज्ञान धातुया देख्ने नाम खण्ड हुनको लागि तम सम्पैतकानञ्च धम्मानम तम त्यो देख्ने नाम खण्ड देख्ने विज्ञान सँगसँगै उत्पत्ति हुने चैत्त चैतसिक धर्महरूलाई अरे अथि पचये न पचयो। अथि अगाडि पुरे जात अथि अगाडि नै भएर ऊ भएर नै फेरि पछिबाट हुनेलाई उपकार गरेको हुन्छ। भएर नै पछिबाट हुनेलाई के गरेको हुन्छ? अहिले यो ठाउँमा कुन चाहिँ भएर उपकार गरौँ? चक्षायतन। कुन चाहिँ हो? चक्षायतन भएर यहाँ देख्ने नाम खण्डलाई उपकार गर्यो। गन्जागोल भएछ, प्रष्ट भएछ नि। र सोतायतन त्यस्तै आँखालाई भने चाहिँ कानलाई पनि सोही मताई बुझ्नुहोस्, यसलाई चाहिँ लामो नभनौँ। कानलाई बुझे चाहिँ नाकलाई पनि त्यस्तै गरी बुझ्नुहोस्। घानायतन त्यसलाई पनि त्यस्तै गरी बुझ्नुहोस्। घानायतन घान विज्ञान धातुया तम सम्वेत कान च धम्मानम अथि पचये न पचयो। जिह्वायतन जिब्रालाई पनि त्यसै गरी बुझ्नुहोस्। जिह्वायतन भन्ने बित्तिकै त्यहाँ जिब्रोको लागि पनि अगाडि यो जो पश्चात रूप हो जिह्वा विज्ञान हुनको लागि उसले अथि भएर नै उपकार गरेको हुन्छ। हो यो अथिलाई चाहिँ के अथि भन्ने? पुरे जात अथि, पुरे जात अथि। सहजात अथि चाहिँ कुन चाहिँ हो? औकन्तिक खडे। अर्को चाहिँ चित्त समुत्थान रूप, चित्त समुत्थान रूप, चित्तज रूप र अर्को औकन्तिक खडे प्रतिसन्धि क्षणिक हो, त्यो चाहिँ सहजात अथि के हो? अनि त्यस्तै आरमण पुरे जात थि, अरे आरमण पुरे जात थि, आरमण पुरे जात थि। आरमण प्रत्याहारमा के के हुन्? आरमण कतिवटा छन्? आरमणको पहिलो एउटा भनेको के हो? रूप। के हो? अहिले रूपायतन चक्षु विज्ञान धातुयाम तम सम्पयुतकानञ्च धम्मानम आरमण अथि पचये न पचयो। योलाई चाहिँ आरमण अथि, यसलाई चाहिँ के भन्ने? आयो। आरमण भनेको अथि ऊ भएरै यहाँ देख्ने धातु हुनको लागि ऊ भएरै उपकार गरेको हुन्छ रूप। जस्तै सुन्ने विज्ञान, सुन्ने मन, सुन्ने नामखण्ड हुनको लागि शब्द भएरै उपकार गरेको हुन्छ। हो त्यो शब्द पनि अहिले शब्दलाई पनि के अथि भन्ने? पुरे जात आरमण अथि, आरमण पुरे जात थि, आरमण पुरे जात थि। र आरमण पुरे जात भन्ने बित्तिकै नै रूप, शब्द, गन्ध, रस, स्पर्श यिनलाई जान्नु। यो चाहिँ अगाडि भएर नै आरमण भएर नै उपकार गर्ने हुन्छ अरे। अहिले अथि पचयो बुझ्नुभयो नि। अहिले जस्तै कि अरे रूप जीवित अथि, जीवित रूप पनि अहिले रूप जीवित भने यहाँ अस्ति नै इन्द्रियलाई भन्दाखेरि रूप जीवित इन्द्रिय बुझ्नुभयो होइन? रूप जीवित इन्द्रिय भने केलाई भनेको त्यतिखेर बुझ्नुभएको नि त होइन? रूप जीवित इन्द्रिय भनेको जस्तै जीवित इन्द्रिय नहुने भने यो रूप बाँच्न सक्छ त? रूप जीवित इन्द्रियले कर्मज रूपहरूलाई उसले नमर्नको लागि उपकार गरिदिइरहेको हुन्छ। नमर्नको लागि जो कर्मज रूपहरूलाई रूप जीवित इन्द्रिय कताता रूपानम अथि पचये न पचयो। कताता रूप भनेको के रूप हो? कर्मज रूप। के रूप हो? कर्मज रूप। अरे हो जो रूप जीवित इन्द्रियले पनि कर्मज रूपहरूलाई भएरै उसले उपकार गरेको छ। यहाँ जीवित रूप भनेको त यहाँ अहिले शुद्ध थाहा पाइएको छ नि त होइन? अहिले थाहा पाएको मरेको भएर हो कि जिउँदो भएर हो? अहिले यहाँ जिउँदो छ कि छैन? यहाँ जिउँदो के हो? अहिले जिउँदो के हो? यही जीवित रूपलाई नै मान्छेले के भन्ने गरेका छन्? प्राण। यही जीवित रूपलाई नै के भन्ने गरेछन्? यही जीवित मनलाई नै के भन्ने गरेछन्? प्राण निस्क्यो भनेको असली के चाहिँ हो? जीवित मर्यो। जीवित के भयो? निस्केर गएको त हो। यो जीवित रूप हो। यो रूप जीवितले, रूप जीवित इन्द्रियले कतत्ता रूपानम अरे कर्मज रूपहरूलाई पनि ऊ अथि जीवित रूप भएरै अरू हुनको लागि उपकार गरेको छ। त्यसलाई पनि अथि पचयो। अथि पचयोले उपकार गरेको केले हो? अथि पचयोले। यति भएपछि अथि पचयोको बारेमा बुझ्नुभयो भने हो यसरी नै छोटकरीमै बुझ्दै जानु, धेरै भने पनि भुल्दै जानुहुन्छ के अरे, साह्रै फरक त नपर्ला। अहिले अब अथिबाट उता लागेपछि के हो? नथि पचयो समानान्तर निरुद्ध चित्त चेतसिका धम्माम पटुपन्नानम चित्त चेतसिकानम धम्मानम नथि पचये न पचयो। समानान्तरा निरुद्ध चित्त चेतसिका धम्मा पटुपन्नानम चित्त चेतसिकानम धम्मानम नथि पचये न पचयो। नथि नभएर उपकार गरिएकोलाई नथि पचयो, नभएर उपकार गरेको। नथि अब छैन, त्यो छैन, सकियो, सकेर उपकार गरेको। के हो? सकेर उपकार गरेको, नभएर उपकार गरेको। अब जस्तै कि नभएर उपकार गरिएको नथि पचयो र अर्को चाहिँ नथिबाट के हो? विगत पचयो। नथि र विगत चाहिँ मिल्न जाँदाखेरि एकैचोटि भन्छु ल, समय पनि 10 मिनट मात्रै छ। र नत्थि पचयो र विगत पचयो, विगत पनि नभएको नै हो। विगत पनि के हो? अविगत चाहिँ ऊ अत्थिसँग मिल्छ, विगत चाहिँ नत्थिसँग मिल्छ, नभएरै उपकार गरेको। तर यो ठाउँमा चाहिँ अहिले नत्थि र विगतकोमा के चाहिँ फरक छ त? नत्थि भनेको पनि नभएको, विगत भनेको चाहिँ नभएको त्यसको शक्ति टक्कै पनि नभइकन अरे। अब कसैले चाहिँ नत्थि छैन तर ऊ छैन तर त्यसको शक्तिले उपकार गरेको छ भन्छन् नि। तर यो ठाउँमा चाहिँ विगत त्यसको शक्ति पनि केही पनि छैन अरे। विगतले चाहिँ जस्तै कि अब एउटा घरबार भएको होला, उपमा दिउँ, घरबार भएका दुई दम्पति छुटे, छुटा नाम भयो। के भयो? छुटा नाम भयो। छुटा नाम भयो भनेपछि या छुटा नाम गरिसकेपछि पत्नीलाई पनि आफ्नो स्वतन्त्र भयो कि भएन? पतिलाई पनि आफ्नो स्वतन्त्र भयो कि भएन? आफ्नो स्वतन्त्र भयो। पतिलाई पनि आफ्नो स्वतन्त्र भयो, पत्नीलाई पनि आफ्नो स्वतन्त्र भयो। किन? अब छुटा नाम भयो। अब छुटा नाम गरिसकेकाले अब पत्नीलाई आएर घरमा आएर गाली गर्ने छ त? पतिलाई गएर पनि तिमी जडिया भएछौ भनेर गएर गाली गर्ने किन चाहिँ? यदि छुट्टा नहुन्जेल त घरमा हुँदाखेरि त आफूमा सम्झाउने गाली गर्ने हुन्छ कि हुन्न? अलिकति गल्ती देखेबाट गाली गर्न हुन्छ कि हुन्न? अब छुट्टा नाम भयो, गएर गाली गर्न हुन्छ त? किन भएन? छुट्टा नाम भएको नत्थि अरे, नत्थि पचयो। तर छुट्टा नाम त भयो, अब उनकी पत्नीलाई अब छोडे, पत्नीले पनि छोडेन, दुईजनाको छुट्टा नाम त भयो। अर्काले उनकी पत्नीलाई बिहा गर्न खोज्यो भने, बिहा गर्न खोज्यो भने उसले छुट्टा नाम त भयो, कागज पत्र गरेको चाहिँ छैन। के हो? कागज पत्र गरेको छैन भने उसको प्रभाव अलिअलि रहेको छ कि छैन? किन कागज पत्रले छुट्टा नाम गरेको होइन? कागज पत्रले छुट्टा नाम गरेको होइन भने अर्काले लग्यो भन्ने बित्तिकै उस्तो भए फेरि त्यसमा के तिराउने भन्छन् अरे? हो, त्यो तिराउने आउन सक्छ कि सक्दैन? छुट्टा नाम भए तापनि निखर कागज पत्र पुरा भइसकेको छैन, नत्थि चाहिँ कागज पत्र भइसकेको छैन, छुट्टा नाम त भयो अरे, कागज पत्र चाहिँ भएको छैन। जब यतापट्टि विगत पचयो, विगत पचयो कागज पत्र सहितै छुट्टा नाम भयो। अब त्यसको शक्ति त्यसको विषय केही पनि त्यहाँ रहेकै छैन। अब जले सुकै लए पनि उसले भन्ने अधिकार छैन, छ त? अब जस्तै कि चक्षु विज्ञान, चक्षु विज्ञान देख्यो। अब यता नत्थि पचयमा हेर्ने भने, नत्थि पचयमा हेर्ने भने नत्थि पचयमा यहाँ के खोलेको छ भन्दाखेरि अहिले समानान्तर निरुद्ध चित्त चेतसिका धम्माम पटुपन्नानम चित्त चेतसिकानम धम्मानम नत्थि पचये न पचयो। समानान्तर निरुद्ध भन्ने बित्तिकै समानान्तर पचयोलाई पहिला हेर्नुहोस्। समानान्तर पचयो भन्ने सम्झिनु भएको छैन? समानान्तर पचयो अनन्तर पचयो एकै खाले जान्छ। अनन्तर पचयो भन्ने सम्झिनु भएको छ नि? अनन्तर पचयो भनेको अर्थ के हो? अलिकति पनि अन्तर नपारिकन नै उपकार गरेको। अन्तर नपारिकन नै के हो? उपकार गरेको। अलिकति पनि अन्तर नपारिकन उपकार गरेको। समानान्तर झन ठ्याम्मै अलिकति नै अन्तर नपारिकन उपकार गरेको। अहिले समानान्तर निरुद्ध चित्त चेतसिका धम्मा, समानान्तर निरुद्ध चित्त चेतसिका धम्मा। अहिले समानान्तर भइराख्ने जो चित्त चेतसिक धर्म, जस्तै कि चक्षु विज्ञान, चक्षु विज्ञान हुने बित्तिकै के हुन्छ अर्को? यतापट्टि सम्पत्ति छन्न हुन्छ कि हुन्न? सम्पत्ति छन्न हुन्छ भने चक्षु विज्ञान नबिग्रिकन हुन्छ? चक्षु विज्ञान भयो, बिग्रियो, बिग्रेर बल्ल सम्पत्ति छन्न, अनि सम्पत्ति छन्न बिग्रिने बित्तिकै सन्तिरण हुन्छ कि हुन्न? नबिग्रिकन अर्को हुन्छ त? नत्थि पचयो चाहिँ ऊ बिग्रेर छैन भनेर अर्काले फेरि नयाँ उत्पत्ति भएर उपकार गरेको, बिग्रियो नयाँ उत्पत्ति भएर उपकार गरेको हो। त्यो नयाँ उत्पत्ति हुनको लागि यता नत्थि बिग्रेर नभइदिएर ऊ सकेर उपकार गरेको, बिग्रेर नभइदिएर सकेर अर्को हुनको लागि उपकार गरेको।
अर्को हुनको लागि उपकार गर्यो। ए म बिग्रे है आइजो, म बिग्रे आइजो है, म गएँ आइजो है आइजो है भन्ने चाहिँ ऊ बिग्रिँदै गएर यता पछिकालाई के गरिरहेछ? उपकार गरिदिरहेछ। यसमा विगत पचयोमा चाहिँ फेरि के भनिन्छ भन्दा ऊ बिग्रियो अरे, बिग्रेर शक्ति केही पनि राखेन, त्यसको काम केही पनि रहेन अरे, बिग्रेर निखर भ्याइयो त्यो र बल्ल अर्को उपकार भयो। भरे त्यसमा बिग्रेर त्यसको शक्तिले गर्दा अर्को उपकार भएको भन्यो भने पनि सस्तवादीहरूले फेरि त्यहाँबाट सस्त दृष्टि लिन सक्छन्। के लिन सक्छन्? ऊ त बिग्रियो तर भित्र फेरि चलाउने छ र अर्को उत्पत्ति भइरहेछ। ऊ बिग्रेर अर्को उपकार गर्नको लागि शक्ति छ बीचमा। के शक्ति अरे? आत्मा शक्ति छ भएर सत्सतवादी त्यहाँ आउन सक्छन् अरे। के वादी? ऊ बिग्रियो, अर्को फेरि नयाँ उत्पत्ति हुनलाई भित्र ऊ शक्ति छोडेर उसले गएको छ। अहिले जो आत्मा लिनेमा पनि कतिपयमा मनमा, कतिपयले रूपमा लिने हुन्छन् र होसमा लिँदाखेरि ऊ बिग्रियो बिग्रियो भने पनि उसको शक्ति छोडेर गएको छ। निर्गण्ठ नाटपुत्रमा हो यो लिने रटना थियो भगवानको पालामा। निगण्ठ नाटपुत्र को हो? निगण्ठ नाटपुत्र। निगण्ठ नाटपुत्रले के लिन्थे भन्दाखेरि अहिले कुनै नित्य छ, कुनै अनित्य छ, कुनै आत्मा हो, कुनै अनात्मा हो, उनको त्यसरी लिन्थे निगण्ठ नाटपुत्रले। अहिले अब उनले लिएकोमा हेर्ने भने अब जस्तै देख्ने मन ऊ अनित्य हो, ऊ अनित्य हो त ऊ अनात्मा हो, अनित्य हो त ऊ के हो? तर फेरि उत्पत्ति गराउन सक्ने आत्मा छ, त्यो चाहिँ कसले हो? निगण्ठ नाथपुत्र। सियो नित्यम सियो अनित्य, कुनै नित्य छ कुनै अनित्य छ, उनले सबैलाई अनित्य होइन हो त्यस्तो लिन्थे। कुनै दुःख कुनै सुख छ, कुनै अनात्मा कुनै आत्मा छ। भगवानले यो ठाउँमा चाहिँ विगत पचयो, अलिकति शक्ति केही पनि नराखिकन नै गयो, कागज पत्रको साथमा छुट्टा नाम भएर गयो, कागज पत्रको साथमा छुट्टा नाम भएर अब उसको अंश यहाँ केही पनि रहेन छ त। कागज पत्र भएको छैन भने त अंश रहे पनि, तर कागज पत्रकै साथमा भए त अब अंश केही पनि हो। त्यो विगत। अरे विगत भनेको अब उसको कुनै प्रभाव केही पनि नभइकन नै ऊ बिग्रेर ऊ नभएर चाहिँ उपकार गरिएकोलाई विगत पचयो। विगत पचयोमा पनि समानान्तर विगत चित्त चेतसिका धम्मा पटुपन्नानम चित्त चेतसिकानम धम्मानम विगत पचये न पचयो। समानान्तर निरुद्ध समानान्तर अन्तर नपारिकन एकनाश उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहेको लहरलाई, लहर यो चित्त चेतसिक धर्महरू र अरे पटुपन्नञ्च चित्त चेतसिकानम धम्मानम प्रति उत्पन्न हुने फेरि उत्पन्न हुने चित्त चेतसिक धर्महरूलाई विगत पचये न पचयो। विगत ऊ अछट्टै भएर नभइदिएर उसको शक्ति पनि केही नराख्दिकन ऊ नभइदिएर बिग्रिदिएर चाहिँ उपकार गरेको छ। बुझ्नुभयो नि? अहिले यो चाहिँ सबै यो चित्तको लहर अनुसारले नै बुझ्नु होला। नत्थि नत्थि पचयो विगत पचयो। जस्तै एउटा बिग्रियो ऊ नभएर अर्कालाई उपकार गरेको, नभएर शक्ति तक पनि केही पनि नरोइकन अर्कालाई उपकार गरिदिएको हो। र अगाडि चाहिँ फेरि अविगत पचयो। आखिरीमा के हो? अविगत पचयो भनेको चाहिँ अघि त नभएर, जस्तै कि नभएरमा के उपमा दिनुभएको छ भन्दाखेरि नभएर जस्तै चन्द्रमा उदाउनको लागि, चन्द्रमाको उज्यालो देखिनको लागि सूर्य अस्ताइदिनु पर्छ र चन्द्रमालाई उज्यालो हुनलाई उपकार हुन्छ कि हुन्न? सूर्य छौन्जेल चन्द्रमा नै भए तापनि सूर्य छौन्जेल चन्द्रमाको उज्यालोलाई उपकार हुन्छ त? अहिले सूर्यको उज्यालोले जितेको हुन्छ। सूर्य अस्ताइदिएर चन्द्रमाको उज्यालोलाई उपकार गरिदिएको जस्तो अरे। जस्तै कि रात सकेर उज्यालो आउनलाई उपकार गर्दै जस्तो, या सूर्य अस्ताएर अँधेरो आउनको लागि उपकार गर्दै जस्तो, या बत्ती निभेर अँधेरो हुनको लागि उपकार गरे जस्तो। जस्तै रात्रिमा बत्ती बलिरहेको छ, बत्ती निभ्ने बित्तिकै निभ्दिएको बत्तीले अन्धकार आउनलाई के गरिदिएको हुन्छ? उपकार गरिदिएको हुन्छ। सोही मुताबिक विगत पचयोले पनि उपकार गरेको हुन्छ। ऊ नभइकन नै उपकार गरिएको।
अहिले अब अभिगत पचयो, अभिगत पचयो सँगसँगै भएर नै उपकार गरेको, सँगसँगै भएर नै के हो? सँगसँगै भएर नै उपकार गरेको। जस्तै कि माछाहरूलाई समुद्र भएर उपकार गर्दछ, समुद्रको पानी भएर हो, त्यो पानी भएको हुँदाखेरि माछाहरू खेल्न, त्यहाँ माछा रमाउनको लागि त्यो पानी माछादेखि अछट्ट नभइकन सँगै मिसेर सँगै भएर नै उपकार गरिएकोलाई अभिगत पचयो। के हो? चत्तारो खण्ड अरूपिन अन्यमन्यम अभिगत पचये न पचयो। अघिको अस्थि पचयो जस्तै नै पालीमा त्यस्तै नै आउँछ, तर उहाँ अस्थि पचयो, यहाँ अविगत पचयो। त्यस्तै चत्तारो महाभूत अन्यमन्य अविगत पचये न पचयो, पाली सबै त्यही अनुसारले नै जान्नु होला। उक्कन्ति खणे नाम रूप अन्यमन्यम अविगत पचये न पचयो। चित्त चेतसिका धम्माम चित्त समुत्थानान रूपानम अविगत पचये न पचयो। पाली सबै त्यही मुताबिक नै छ, तर यसमा चाहिँ अविगत भनेपछि चाहिँ ऊ अछट्टै नभइकन सँगै भएर सँगै मिसेर नै उपकार गरिएको, सँगै मिसेर नै सँगै भएर नै के हो? सँगै भएर नै। जस्तै चावडा नामखण्ड सँगै उत्पत्ति भएर नै उपकार गरेको छ, त्यस्तै महाभूत चावडा पनि सँगै भएर नै के गरेको हुन्छ? उक्कन्ती खडे प्रतिसन्धि क्षणिकमा नामरूप सँगै भएर नै के गरेको हुन्छ? चित्त चेतसिका धम्मा चित्त समुत्थानानम रूपानम अविगत पचये न पचयो। चित्त चेतसिक धर्मले पनि चित्त समुत्थाना चित्तसँगै उत्पत्ति हुने धर्मलाई ऊ अलग नभइकन सँगै भएर नै उपकार गरेको हुन्छ। सँगै भएर नै के हुन्छ? उपकार गरेको हुन्छ। त्यस्तै अब चक्षायतन चक्षु विज्ञान धातुयां तम संवेदकानञ्च धम्मानम अविगत पचये न पचयो। चक्षायतन चक्षु विज्ञान देख्ने मन हुनको लागि तम संवेदकानञ्च धम्मानम तम देख्ने मन सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई पनि अविगत पचये न पचयो, ऊ अलग नभइकन सँगै भएर नै उपकार गरेको हुन्छ। सँगै भएर नै। त्यस्तै कानको पश्चात रूप पनि सुन्ने मनको लागि सँगै भएर नाक, जिब्रो, काय, जस्तै कि बाहिरबाट हेर्ने भने चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श यिनी सँगै भएर नै उपकार गरिएकोलाई अविगत पचयो। के भनिन्छ? अविगत पचयो। बुझ्नुभयो नि? अब जति बुझ्नुभयो बुझ्नुभयो। यसमा चाहिँ अझै कोसिस गरेर आफूले पठानलाई चाहिँ बारम्बार यिनी सिडीहरूलाई सुन्दै अनि थोरै सुनेर शरीरमा धेरै केलाउनु भयो भने चाहिँ राम्रो हुन्छ। थोरै सुनेर धेरै केलाउनु भयो भने अनि केलाउँदा केलाउँदा शङ्का भयो फेरि सुन्नु, अनि आफूले केलाउँदाखेरि सुन्यो भन्दा कटेर चाहिँ नजानु, किन भन्दा मिथ्या दृष्टिमा तर्कबाट पनि मिथ्या दृष्टि हुन्छ, वितर्कबाट पनि के हुन्छ हो, त्यो वितर्क ओभर भएर यतापट्टि आफूले बुझे भन्दा बढ्ता धेरै चिन्तनतिर लाग्यो भने पनि के हुन सक्छ? मिथ्या दृष्टि हुने कारण कति अरे? 8वटा। खन्दो अविजा फसो च संज्ञातको अयोनिसो दुम्मितो परतो घोषो दिठी ठानानी अठता। दिठी ठानानी अठता, 8वटा। खन्दो अविजा फसो च संज्ञातको अयोनिसो, मनस्कार गल्ती भयो भने पनि के हुन्छ? मिथ्या दृष्टि हुन्छ। त्यसो त आफूले बारम्बार सुन्दै अनि सुनिसकेको जतिलाई चाहिँ मनन गर्नु, शरीरमा सुनिसके जतिलाई मनन गर्नु। सुनेको सिमानाबाट कटेर गएर मनन गरियो भने भरे गल्ती भयो भने के पनि हुन सक्छ? मिथ्या दृष्टि पनि हुन सक्छ। अहिले सुने जति चाहिँ अहिले अब बुझ्न पनि कोसिस गर्नु होला, नबुझे फेरि टेकुहरू सिडीहरू बारम्बार सुन्दै पनि गर्नु होला। यसलाई राम्रो गरी गहिराएर बुझ्नुभयो भने मिथ्या दृष्टि आउने जग्गै छैन। सबै चित्त चैतसिक रूप यिनै छन्। चित्त चैतसिक रूप यिनीहरूको अन्यमन्य एक एउटाले कसरी उपकार गरेको छ, कुन कुन प्रत्याहारबाट कसरी उपकार गरेको छ भन्ने कुरा सबै यही उपकारले मात्रै यो संसार चलेको छ। यो संसार भनेको यो शरीर रूपी संसार। के संसार?
शरीर रूपी संसारलाई छर्लङ्ग देख्नलाई हेरेकोलाई नै विपश्यना भनिएको हो। त्यो हेर्नको लागि यो पठानका दृष्टि भएर हेर्ने हो भने अझ सजिलो हुन्छ कि हुन्न? कोसिस गरेर बुझ्नु होला भनेर पठान देशनालाई अन्तिम यही नै समाप्त गर्दछु।